यो बाहिर हल्ला गर्नेलाई चाहिँ थाहा छैन होला, यो चाहिँ लोभ लाग्दो सौहार्दता छ। बाहिर जति यो तिक्तता छ भन्ने हल्ला भयो, भित्र त्यति मिठास हुँदै गएको छ हैन। हामी बैठकहरूमा देख्छौँ, उहाँहरूले चाहिँ बैठकको एजेन्डाहरू तयार गर्दाखेरि, बैठकको प्रस्तावहरू लिएर आउँदाखेरि चाहिँ अब छलफल गरेर एक ढिक्का भएर अब हामीलाई लाग्थ्यो, सभापति चाहिँ केही छिन अगाडि या पछाडि अनि प्रधानमन्त्रीज्यू केही छिन अगाडि या पछाडि बैठकमा आउनु होला भन्ने लाग्थ्यो। तर उहाँहरू सल्लाह गरेर ठ्याक्कै एउटै समयमा सर आउने हैन, छलफल गरेर एजेन्डाहरू लिएर आउने, ल यो चाहिँ छलफल गरौँ, यसलाई चाहिँ यसरी टेबल गरौँ भनेर लिएर आउने, त्यो खाले जुन एउटा सौहार्दता देखिएको छ। यो बाहिर हल्ला गर्नेलाई चाहिँ थाहा छैन होला, यो चाहिँ लोभ लाग्दो सौहार्दता छ। प्रधानमन्त्री भएको हिसाबले जुन व्यस्तता हुन्छ र आज मैले जुन निर्णयहरू पढेर सुनाएँ, यहाँहरूलाई सुनाएँ, त्यो निर्णयहरू पार्टी सञ्चालनको लागि र विशुद्ध चाहिँ सङ्गठनात्मक कुराहरू अलिक धेरै छन्। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्रीको व्यस्त समय चाहिँ हामीले यो कुराहरूमा खर्च गर्ने भन्दा पनि चाहिँ अहिले मुलुकको जुन सुशासन समृद्धिकै विषयमा खर्च गर्नुपर्नेछ, त्यतातर्फ खर्च गर्नुपर्छ भन्ने हिसाबको एउटा बुझाइ पनि भयो। र पार्टीले बोलाएको खण्डमा चाहिँ कुनै पनि बैठकमा म आउनुपर्छ भने चाहिँ भन्नुहोला, म आउँछु भन्ने निर्देशन हामीलाई छ।